हाम्रो हङसेक्रो सिली फुल रिहर्सलको हिसाबले चाहिँ अहिले सुरु गर्नु लागेको छ। सबैलाई हेरिदिनु होला, सेयर गरिदिनु होला भन्ने आशाको साथमा यो भिडियोमा लाइभ गर्दैछु। म किराँत बायुङ राई सुम्निखिम सुनसरी जिल्ला उपाध्यक्ष आइती बहादुर बायुङ राई नाम सजाको तर्फबाट सम्पूर्ण मेरो फेसबुक मित्रहरूलाई सेवा हवा नमस्कार भन्न चाहे। सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। हाम्रो आफ्नो संस्कार संस्कृति हरेक थर जातिहरूको गर्नु जरुरी छ, नभएदेखि लोप हुँदै गइसक्नेछ। त्यसकारण जसको हाम्रो भाषा छैन, संस्कार छैन, संस्कृति छैन या हाम्रो मुन्दुम छैन भने हामी मानव हुनु नै बेकार छ। हामी एउटा पशु बराबर नै होइनेछ। त्यसकारण हाम्रो यो हङसेक्रो सिली किराँत बायुङ राई सुम्निखिमको तर्फबाट हामीले प्रशिक्षण एक हप्ताको सुरु गरेको आज पाँचौं दिन भइसकेको पनि जानकारी दिनेछौँ। सम्पूर्ण हाम्रो राई दाजुभाइहरू, हरेक थरीको राई दाजुहरू आएर प्रशिक्षण लिन सक्नुहुन्छ। निःशुल्क हो, सशुल्क होइन, निःशुल्कमा हामी प्रशिक्षण गर्दै भएको जानकारी गरेको छौँ। तर सोचेको जति हामीले हाम्रो बायुङ राई दाजुभाइहरूले बुझ्नु भएन। यो बुझ्नु समय लाग्छ। तपाईँहरूले यो कारण एकदम महत्त्वपूर्ण छ, किनभने भोलिको दिन भविष्यमा कोही अरू जातिले चाहिँ हाम्रो संस्कारलाई चाहिँ हाम्रो भनेर चाहिँ मेटाउने मास्ने काम गर्छ। त्यतिखेर तपाईँको अस्तित्व के रहन्छ भनेर बुझ्नु भएन। मैले धेरै भने त्यो सामाजिक सञ्जालमा मैले यो भनेको थिइनँ, आज म पहिलोचोटि म भन्न गइरहेको छु। बुझ्नु भएन, किनभने हामी पाँचौँ दिनमा पनि हाम्रो आफ्नै इटरीमा भएको बायुङ राई दाजुभाइहरूले समय निकालेर 1-2 घन्टा भए पनि आइदिनुहोस् भनेर दिनभरि हामी गर्नु प्रयास गर्दै आएको थियौँ। तर भनेको जस्तो सोचेको त भएन। तपाईँहरू बुझ्नुहोला, अभिभावकहरू छोराछोरीलाई उहाँलाई थाहा छैन, किनभने अहिलेसम्म हावामै हाहरू नै उहाँहरू अरूको संस्कारमा नै हामी लुप्त भएर चाहिँ उहाँ चाहिँ हामी आदि भएर मतलब एकदम त्यसमै हामी चाहिँ ज्यादा महत्त्वपूर्ण दिएको कारणले भोलिको दिनमा तपाईँलाई बायुङ राई भन्नुहुन्छ, तपाईँको संस्कार के हो भन्दाखेरि भन्नु नसक्दाखेरि तपाईँहरू आफ्नो कतिको गल्ती रहेछ के रहेछ भन्ने तपाईँहरूलाई बुझ्नु सक्नुहुन्छ। त्यसकारण आज मैले चाहिँ यो सामाजिक सञ्जालमा पहिलोचोटि चाहिँ म सार्वजनिक गर्दैछु। हाम्रो बायुङ राईको हङसेको सिली हो, हाम्रो पुर्खाले गर्दै आएको हो, हाम्रो मुन्दुमा छ। यो आजको लिखित होइन। हाम्रो जुन थरीको भए पनि राईहरूको वेद हाम्रो चाहिँ हाम्रो थुथुरु वेद, थुथुरु वेद मिन्स मौखिक हो, लिखितमा पाइँदैन थियो। त्यसलाई पनि हामी मौखिकमा गरेर लेख्न थालेको धेरै भयो। किताबहरू हामीले धेरै नै निकालिसकेको छौँ मुन्दुमी। त्यसमा हरेस भएर चाहिँ हरेस मन भएर चाहिँ नबस्नु होला भन्ने पनि आग्रह गर्दछु, किनभने हाम्रो पितृ गर्ने नक्सा जाम्चा गामुचाहरू केही पनि नपाउने स्थिति पुगेको कारणले यसलाई चाहिँ हामीले हरेक मान्छे हामी बायुङ राईहरूले चाहिँ यो सिक्नु जरुरी छ, गर्नु जरुरी छ। किनभने यो मुन्दुम भनेको हामीले पढेर बुझेर घुमेर नै हामीले जानकारी पाउने पनि मैले विश्वास गरेको छु। बिजुवा भनेको झाँक्री धामी झाँक्री भनेको चाहिँ यो हुँदैन, चाहेर पनि यो हुँदैन, किनभने उहाँको एउटा विद्या उहाँले चाहिँ सी भन्छ, त्यो विद्या उहाँहरूले चाहिँ पाउनुपर्छ र मात्रै हुन्छ। नभएदेखि घोटेर घटाएर यो केही के भन्छ नचाहेर हुनेवाला हुँदैन, हुनेवाला छैन। त्यसकारण पितृ धामी मतलब कुल पितृ गर्ने नक्सो नाक्सौँ या त हामी नक्सौँ भन्छौँ होइन, कुलपित्र धामीहरूलाई चाहिँ तपाईँ हामीले सबैले नै गर्नु सक्छ। त्यसकारण हामीले गरौँ, गर्नुपर्छ, जरुरी छ। त्यसकारण म किराँत बायुङ राईलाई बार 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 भने आज चाहिँ म सामाजिक सञ्जालमा यो प्रष्ट भने भोलिको दिनमा तपाईँहरूको यो निशान मतलब यो हाम्रो संस्कार अरू जातको जो आज गएर हाम्रोबाट बिछोडिएको या त उहाँलाई चाहिँ अपभ्रंश या त के भन्छ उहाँ चाहिँ सुनियोजित ढङ्गले उहाँले चाहिँ भ्रमित गरेर चाहिँ लानु भएकोले मेरो आफ्नै खुद बाबा, मेरो भाइ दाजु होइन, माइला दाजु, कान्छा भाइ, मेरो बाउ कर्णबहादुर राई अनि हाम्रो भतिजहरू या हाम्रो दाजुहरूले गरेको भिडियोलाई सर्ट मारेर डाउनलोड गरेर किराँत के भन्छ यो सूचीकरणमा गएको लोपोन्मुख अल्पसंख्यकका जाति जो कि बाहिङ भनेर जानिन्छ, उहाँको संस्था मुलुखिम हो। मुलुखिमले चाहिँ हाम्रो बायुङ राईको संस्कारलाई चाहिँ डाउनलोड गरेर फोटो सर्ट गरेर चाहिँ उहाँहरूले सामाजिक सञ्जालमा कान्तिपुर जस्तो एउटा नेपाल राष्ट्रको नेपाल सरकारको चौथो अङ्क भन्ने एउटा भ्रमित पत्रकार भएन। त्यो पत्रकार भनेको हाम्रो यहाँ चौधरी मेयर सरले भनेको एकदम सही हो। जो यो पत्रकारहरू सबै पार्टीगतको हो, पार्टीगतको झोले हो, झोलेहरूले देश बिगारे बिगारे आफ्नो सन्तान आफ्नो संस्कार पनि सबै बेचिसके, खाइसके। म सिधै भन्दैछु, म सामाजिक सञ्जालमा यो भन्नु जरुरी परेको छ, किनभने तपाईँहरूले गलत भ्रममा फैलाएर तपाईँले अन्याय गर्नु भएको छ, त्यो धेरै दिन टेक्नेवाला छैन। म भन्दैछु, म लागेको यो तिस्रा वर्ष भयो यो हाम्रो बायुङ राई संस्कारमा मलाई पनि 8.5 वर्ष झुन्डाएको यही मुलुखिमले हो, राई नै हो भनेर। तर आएर 78को जनगणनामा उहाँहरूले भन्नुभयो कि मलाई सामाजिक सञ्जालबाट तपाईँले पूर्वमा चाहिँ हरेक घरमा गएर हरेक सदस्यमा जाँदा मुलुखिमको सदस्यहरूलाई चाहिँ हामी राई होइन, हामी बाहिङ थर पनि होइन, हामी त बाहिङ जात हो भनेर चाहिँ लेखाउनु पर्यो। हाम्रो डाटा जो कलेक्सन गर्नु आउँछ नेपाल सरकारको कर्मचारीहरू जो पनि डिटेल भएको छ वाडा टोल या त नगरमा, उहाँहरूलाई चाहिँ यो तपाईँले गाइड दिनु पर्यो हाम्रो जातिहरूलाई भनेर चाहिँ मलाई चाहिँ बारम्बार बारम्बार सामाजिक सञ्जालबाट मलाई चाहिँ प्रेस गरेर, किनभने म पहिलादेखि नै सामाजिक सञ्जाल फेसबुकमा चल्ने मान्छे हो, म नेगेटिभमा कहिले पनि नजाने मान्छे, पोजिटिभमै म काम गर्ने मान्छे हो, सही हो त्यसलाई मात्रै म अगाडि बढाउने हो। यदि मेरो माथि चढ्नु खोज्छ, मेरो आफ्नो वंश आफ्नो संस्कार संस्कृति भाषालाई बेच्ने काम गर्दछ, अरू देशकोबाट चाहिँ जस्तो एनजिओ आइएनजिओबाट चाहिँ सहयोग माग्ने गरेर भिखारी मागेर चाहिँ हाम्रो संस्कारलाई चाहिँ बेचबिखन गर्ने काम गर्छ। त्यसको लागि म घोर निन्दाको साथमा म सामाजिक सञ्जालले पहिलोचोटि आज तपाईँको मिति थाहा छ भन्नुहोला, आजको मिति नै मै तपाईँहरूले पहिलोचोटिमा चाहिँ सामाजिक सञ्जालमा भन्दछु। साथमा हाम्रो किराँत बायुङ राई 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 भनेर नबस्नु होला। तपाईँ आफ्नो थर छ, हरेक थरको हरेक भाषा अलग अलग छ, हरेकलाई हामीले सम्हाल्नुपर्छ। यदि होइन कि म चामलिङ हो, म बायुङको भाषा नै त पढ्नै पर्छ भनेर जरुरी छैन। उहाँ चामलिङको खोज तलास गर्नुपर्छ, आफ्नो पुर्खाहरूको वंशहरूको खोज गर्ने तपाईँ हाम्रो काँधमा आएको छ। त्यसकारण हामीले सम्पूर्ण जात जातिहरूले खोज्नुपर्नेछ। खोजेको हामीले के भन्छ, हामीले भुलेको या छोडेको छाडेको संस्कारहरूलाई चाहिँ हामीले रिब्याक गर्ने हाम्रो काम हो। किनभने यदि तपाईँले आफ्नो वंश आफ्नो संस्कार खोज्नु भएन भने आजको 15-20 सालमा तपाईँ नै आफू नै म को हो भन्ने चिन्नुहुन्न। मानव भनेर मात्रै भएन, मानव भएर बस्नुपर्छ भन्ने हुँदैन। हाम्रो नेपालमा हरेक थरीका हामी धर्म संस्कार संस्कृतिको धनी देश हो। विदेशमा हाम्रो नेपालीहरूलाई किन लान्छ? त्यही कारण हो। भइपरि आउँदा उहाँहरूले चाहिँ उहाँले के भन्छ आफ्नो भाषा चाहिँ उहाँ गएर चाहिँ उहाँहरूले सिक्ने हो, राख्ने हो, अनि उहाँ आफ्नो चाहिँ देशमा फैलाउने। तपाईँहरू चाहिँ केमा हुँदैछ, पैसाको लोभमा पैसाको बिक्री भएर आफ्नो भाषा पनि भुलेर उताको पनि भाषा पढेर उहाँको चाहिँ कली गरेर जाने, आफ्नो भाषा आफ्नो मातृभाषा चाहिँ भुलेर बस्ने, यो अलिक गलत हो। भोलि आएर एक दिन न एक दिन फेरि देश विदेशमा देखिरहनु भएको होला के कहानी चल्छ त्यो हामी आज होइन भोलि होइन 100 वर्ष 200 वर्षमा त्यो उल्टो हुने हो। त्यसकारण आज नै तपाईँहरूले होसियार बन्नु पनि चाहे भन्न चाहे। मलाई एकदम दुःख लाग्छ, किनभने हामीले सोचेको थियौँ सुनसरी जिल्ला, मोरङ जिल्ला र धनकुटा यो गाईघाट नजिक छ, आउनुहुन्छ होला, एक हप्तामा 2 दिन आइदिए भए पनि उहाँले फेरि सिक्छ। किनभने त्यसै कारण हामीले 6-7 स्टेप चाहिँ हामीले प्रत्येक दिन गरौँ, किनभने एक दिन दुई दिन समय मिलाएर आउनु भएको छ त उहाँलाई यसो सपना जस्तो त होस्। हाम्रो जो मानिमा भन्छौँ, झ्याम्टालाई हामी मानिमा ग्रो भन्छौँ, त्यसको धुन कस्तो हुन्छ, सिली गर्दा कस्तो हुन्छ भनेर चाहिँ कमसेकम उहाँलाई चाहिँ यसो महसुस होस् अनि अरूलाई यस्तो पो थियो यस्तो पो गर्थे भन्ने गाइड गरे पनि धेरै हुन्छ, लोभ हुनुबाट बच्छ भन्ने मैले सोचेको थिएँ। तर भने जति भएन, नभए पनि हामी पछि हट्नेवाला होइन। मैले भनेको थियो 5 जना भए या 4 जना भए पनि हाम्रो घरजसी हाम्रो संस्कारको वेशभूषाले चाहिँ पहिरनलाई चाहिँ हामीले सम्पूर्ण हाम्रो नेपाली दाजुभाइको सामने हामीले प्रदर्शन गर्ने हो, देखाउने हो, यही हो भनेर चाहिँ काठमाडौँ पनि हामीले किराँत बायुङ राई हाम्रो सुमनिसिङ केन्द्र कार्य समिति हाम्रो महासचिव युवराज बायुङ राई र हाल उपाध्यक्ष हाम्रो प्रेमकुमारी बायुङ राई हाम्रो रिमी, उहाँहरूसँग हामी यहाँ धरा इटलीमा नै प्रशिक्षण लिएर यही प्राङ्गणमा मेरो यही घरको छानामा मैले मेरै आफ्नो घरमा 4 जुठो भरेको मेरो परिवारमा 4 परिवार चाहिँ मैले घुमाउनु पर्दा त्यो पनि अभिभावक मेरो बुबा असार 12 गते बित्नु भएको थियो गएको साल, अनि असार 15 साउन 15मा मेरो माइला दाजु नक्स, उहाँ मेरो बुवा चाहिँ बिजुवा धामी अनि नक्स मुद्दुमी मतलब मुद्दुमी सबै नै गर्नुहुन्थ्यो। उहाँ असार 12मा बित्नुभयो, माइला दाजु साउन 15मा, अनि मेरो कान्छी आमा आफ्नै कान्छी आमा माघको 22 गते, सरी माघको 17 गते, 17 गते हो, माघको 17 गते, अनि फेरि माघको 22 गते के हो मेरो ससुरा जहाँ जो कि यहाँ मेरो घरमै धेरै जसो बस्नुहुन्थ्यो, तर कान्छीसालीकोमा यहाँ तालतलिया इटरीको तालतलिया बाउका झोडा पनि भन्छ अनि पुराण चोक पनि भन्छ, त्यहाँ मेरो कान्छीसालीको घरमा बस्दाखेरि नै बित्नुभयो। यसरी मैले चाहिँ 4 जुठो हुँदा पनि मैले त्यो हुँदैन भन्ने एउटा मान्छेको सोचलाई चाहिँ मैले ब्रेकअप गरेर मैले आफ्नै घरमा सिली गराएँ। मैले अरूतिर नमानेर हुँदैन पिर्छ भनेर मैले चाहिँ आफ्नो पुर्खाहरूलाई चाहिँ म सम्मानको साथमा म यो प्रदर्शन प्रशिक्षण गर्दैछु। प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई कसैले के नहुनुला, यो हाम्रो जुन घरमा हामी सिली सिक्दैछौँ होइन, संस्कार सिक्दैछौँ, त्यो घरमा परिवारलाई त्यो घरलाई पनि अशुभ नहोस्, किनभने यो नगरेसम्म हामीले हाम्रो अस्तित्व नै हराइसक्यो भन्ने हिसाबले चाहिँ मैले यो चारवटा दुःखको घडीमा पनि मैले आफ्नो घरमा यो सिली प्रदर्शन या प्रशिक्षण सुरु गराएको थिएँ। तर यस्तै हो, भाग्यवश त्यतिखेर हाम्रो प्रशिक्षक भर्ती ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 3 अधेरी गाउँको उमेश बायुङ राईलाई चाहिँ बोलाएको थियौँ। उहाँ भेटनरीमा पनि सर्भिस गर्नुहुन्छ र उहाँ ब्याचलर पनि स्टडी गर्नुहुन्छ। उहाँलाई चाहिँ एक हप्ताको लागि समय मिलाएर हामीले यहाँ बोलाएका थियौँ। त्यस्तै परिस्थितिको कारण उहाँलाई चाहिँ एक दिन सिकाएर अर्को दिन चाहिँ उहाँ ओखलढुङ्गा जानै पर्यो र काठमाडौँ आइतबार तिस्रा दिनमा चाहिँ उहाँ काठमाडौँमा रिपोर्ट गर्नु पर्ने हुनाले उहाँ आफ्नो व्यवसाय मतलब आफ्नो नोकरीको लागि पनि गर्नु पर्दाखेरि उहाँले चाहिँ एक दिन मात्रै प्रशिक्षण दिएर उहाँ जानुभएको थियो। त्यसै माहौलमा हामीले आफ्नै व्यक्तिगत हामीले नै मिलेर यहाँ हामी अर्को दिन पनि हामी प्रशिक्षण लिएका थियौँ। त्यसको पछि हामी फेरि काठमाडौँ टुडी खेलको लागि हामी किराँत बायुङ राई सुम्निखिम केन्द्रीय कार्य समितिको अन्डरमा हामी पनि उहाँ पुगेर 3 दिन हामी उहाँहरूसँग प्रशिक्षण लिएर उहाँको प्रशिक्षार्थीहरूसँगै मिलेर हामीले बृहत रूपमा त्यो टुडी खेलमा हामी प्रदर्शन गरिसकेका छौँ। गएको वैशाख जेठ 26 गतेको दिन हामीले चाहिँ टुडी खेलमा सबैभन्दा पहिला हामी ठुलो सार्वजनिक स्थलमा चाहिँ हामी प्राङ्गणमा चाहिँ हामी प्रदर्शित गरेर हामीले चाहिँ देश विदेशका सम्पूर्ण नेपाली या त अरू देशहरूको जनताहरूले हामीलाई चाहिँ बायुङ राईको संस्कार संस्कृतिलाई भो रहेछ भनेर वेशभूषाको बारेमा उहाँलाई धेरै जानकारी पाएर अहिले हामीले जो भिडियो गर्दैछौँ, जो मानिमाको लय अनि नृत्यको लय मतलब सिलीको लय, यो हामीले रेकर्डिङ लगातार गर्दैछौँ। यो हाम्रो संस्थाले इटलीको संस्थाले गोल्डन चान्स मतलब यसको एउटा सुनहरे मौका पाएको पनि तपाईँहरूलाई जानकारी दिन्छु। किनभने हाम्रो एक पैसा लागत छैन, न व्यक्तिको न संस्थाको।
यहाँ हामी फ्रीमा गर्दैछौँ। हामीले दुईटा भिडियो हामीले यो मानिवा ग्रो र हङ के भन्छ हङ सेक्रोसिलीको दलकुम गीत र मानिवाको लय हामीले रेकर्डिङ गरिसकेका छौँ। यो रेकर्डिङ चाहिँ हाम्रो पूर्वाञ्चल डिजिटल रेकर्डिङ स्टुडियो हाम्रो श्रेष्ठ विष्णु श्रेष्ठ मेरो दाईलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। उहाँले 1 घन्टाको समय दिनुभएको थियो, तर पनि हामीले पहिला दिन 2 घन्टा 3.5 2 घन्टा लागेको थियो। अनि ट्याग नभएर ओके नभएर त्यसकारण फेरि हामीले अर्को दिन जाँदा चाहिँ बेलुकाको 7 बजे 6 बजेबाट 7 बजे टाइम दिनुभएको थियो। त्यसमा पनि हामी 9:30 बजीसम्म हामीले ट्याग मिलाउनु नसकेर, त्यो किनभने दिनभरि हामीले चाहिँ घाममा यसरी आवाज निकालेर नाचेर गएकोले कारण हाम्रो भोइसै एकदम घोर्ले मतलब थरथराट भएर हाम्रो ट्याग ओके नभएर हामीले धेरै ज्यादा टाइम लिएको छौँ। यत्रो यत्रो समय दिएर उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद। र थापा सर काठमाडौँबाट आउनुहरू, उहाँ चाहिँ नेपाल अधिराज्यभरिको जनजातिहरूको संस्कार संस्कृतिहरूलाई चाहिँ खोज तलास गरेर उहाँले चाहिँ भिडियो रेकर्ड गरेर उहाँले चाहिँ सामाजिक सञ्जाल या त वेबसाइटमा चाहिँ उहाँ चलाउनुहुन्छ। उहाँले लेखेको किताबहरू पनि हाम्रो नेपालको टियु त्रिभुवन युनिभर्सिटीमा चाहिँ मास्टर डिग्रीको लागि 2 सब्जेक्टको किताब चाहिँ उहाँको पढाइ हुँदो रहेछ। उहाँ जस्तो व्यक्तित्वबाट हामी काठमाडौँको टुडी खेलमा प्रदर्शन गरेको पछि हामीले यस्तो यस्तो मान्छेहरूसँग सम्पर्कमा आइपुगेका छौँ। उहाँले चाहिँ थापा सरले चाहिँ हाम्रो केन्द्रीय कार्य समिति अध्यक्ष ज्ञान बायुङ राई भाइसँग चाहिँ सम्पर्क गरेर उहाँबाट चाहिँ हामीलाई सम्पर्क गराउनु भयो र म आफ्नै घरमा निमन्त्रणा गरी उहाँ आइदिएर बसेर हामीले 1-2 घन्टा यसको बारेमा हाम्रो संस्कारको बारेमा चाहिँ हामी छलफल गऱ्यौँ। उहाँले भन्नुभयो यतिको तपाईँको संस्कार रहेछ, आजसम्म कहाँ चाहिँ तपाईँहरू चुक्नुभयो, के कारणले चुक्नुभयो, कसरी पछि रहनुभयो भन्नुभयो। त्यसको पनि जानकारी मैले भने। उहाँले यस्तो यस्तो कारण हो हाम्रो, मैले यो बान्ताराईको पनि गरेको छु अनि यो धेरै हाम्रो तराईको जनजातिहरूको पनि गर्नुभएको रहेछ। भिडियो हेऱ्यौँ, उहाँले देखाउनु भयो यस्तो यस्तो गरेँ, यस्तो भयो, बान्ताहरूको यस्तो कहानी भयो, उहाँहरूले त्यस्तो यस्तो पनि भने भनेर उहाँको जति पनि बान्ता राईमा पनि हाम्रो जस्तै भएको आन्दोलनमा छ, उहाँहरू बाहिर निस्केको छैन। त्यस्तै उहाँले चाहिँ बान्तावा हामी राई होइन, हामी किराँत बान्तावा मात्रै हो भनेर पनि च्यालेन्ज लिने मान्छे पनि आउनुभयो अरे। त्यहाँ के हो भनेर मैले चाहिँ मलाई सोद्धाखेरि उहाँलाई मैले भने यस्तो यस्तो हो, यो हाम्रो 14 जाति हो, 14 जातिमा 12 जाति चाहिँ सूचीकरणमा गइसकेको हो। त्यसकारण उहाँहरू पनि हाम्रै दाजुभाइ हो, तर उहाँहरूले पनि यही हो हाम्रो लोभ लालचामा धेरै परेर राजनीतिकरणमा बसेर भोटको लता अनि पद मान्छेले धेरै बुझेको छैन, पदको लागि, पैसाको लागि अनि भत्ताको लागि, सत्ताको लागि भनेर हामी चाहिँ सर्टमा भन्छौँ। त्यो अब आज म भन्दैछु भत्ताको लागि उहाँहरू चाहिँ सूचीकरणमा जो जात जानुभयो उहाँले चाहिँ हाम्रो नेपालमा नेपाल सरकारले अहिले ओलीकोले होइन, पहिलाको सरकारले बनाएको कानुन अनुसार वृद्ध भत्ता बेहुला के भन्छ सरी जेन्ट्स लेडिज र केटा र केटी हाम्रो वृद्ध भत्ता पाउने या त अपाङ्ग असह्य असहाय त्यस्तोहरूलाई चाहिँ वृद्ध भत्ता के भन्छ भत्ता सरकारबाट पाइन्छ। त्यस्तै हामी सूचीकरण भनेको चाहिँ एकदम तल्लो स्तरको लोपोन्मुख भनेर हराइसकेको जात थर या त भाषाहरू उनीहरूको लोप हुँदै गइसकेको होइन, अल्पसङ्ख्यक भनेको कम सङ्ख्या भएको जातिहरूको मान्छेहरूलाई पनि हाम्रै लेभलमा माथि लेभलमै एउटै लेभलमा पुर्याउने हिसाबले चाहिँ उहाँहरूले चाहिँ भत्ता दिनुहुन्छ। किनभने अशिक्षित उनीहरू चाहिँ एकदम के भन्छ मानव के हो हामी भन्ने नबुझेर जस्तो चेपाङ राउटेहरू दाजुभाइहरू अप्ठ्यारो नपर्नु होला, तपाईँहरूको नाम लिँदा यो वास्तविकता हाम्रो सरकारको कानुनमै छ, तपाईँहरूले पाउँदै भत्ताहरू पाउने भएको छ। त्यस्तै पाउने आशाले हाम्रो नेपालमा चाहिँ 98 98 जातिहरू चाहिँ सूचीकरणमा गइसकेको पनि छन्। तर पहिला हामी 10-12 जाति चाहिँ सूचीकरण थिए भने अहिले 98 जाति सूचीकरण गएर कुन चाहिँ बाउको सम्पत्ति छ हो तिनीहरूलाई भत्ता दिने? एउटा सबै सूचीकरण भत्ता पाउँछ अरे। एकजनाको सूचीकरणमा जाने पार्टीको अहिले 6000 रे। एक घरमा चाहिँ 5 जना परिवार छ भने 6 पञ्चे 30, महिनाको 30,000 हामी हावामा पाउँछौँ, खाए बस्यो बस पुग्छ भन्ने एउटा कस्तो भ्रम फैलाएको छ भने यो हाम्रो नेता दलेहरूले होइन, त्यो बुझेको छैन हामीले। यो भयो भत्ताको भयो। अब सत्ता, सत्ता भनेको भोट हामीबाटै लिने हो। सूचीकरणमा गयो भने हामी तपाईँले एउटा जिल्ला छु, हामीले भोट चाहिन्छ, अझै हामी तपाईँहरूलाई अझै सहुलियत चिजहरू दिन्छौँ, नोकरी दिन्छौँ, सरकारीमा नोकरी तपाईँहरूलाई पेन्सन पाउने भनेर लोभ लालच देखाउने, भोट माग्ने होइन। अनि उनीहरू चाहिँ नेता जितेर सांसद भनेर मन्त्री खाने अनि राष्ट्रपति बन्ने त्यो रे। त्यस्तो खोप यो सत्ता र भत्ता र ऊ भयो सत्ता। अनि एउटा भयो पद, पद भनेको त्यही हो, भोटमै मन्त्री पद पुग्यो, राष्ट्रपति पद पुग्यो, विदेश मन्त्री पद पुग्यो होइन, या त वडा अध्यक्ष भयो, या त नगरपालिका मेयर भयो, या त गाउँपालिका अध्यक्ष भयो, पदमा पदियाको लोभले। अनि अर्को रह्यो राहत। राहत भनेको एनजिओ आइएनजिओ जो विदेशीहरूले या हाम्रो देशको एनजिओ आइएनजिओमा बसेको संस्थाहरूले उहाँहरूलाई चाहिँ निःशुल्क सहयोग गर्छन्। जस्तो कि मुलुखिमले, बाहिङ जातको मुलुखिम संस्थाले एनजिओ आइएनजिओबाट चाहिँ मलाई थाहा छ, पहिल्यै म पनि भने 8.5 साल 9 साल चाहिँ बसेको मान्छे हो संस्थामा। उहाँहरूले चाहिँ एबाट चाहिँ लिएर एनजिओ आइएनजिओबाट चाहिँ पैसा लिएर चाहिँ घर भाडा तिर्ने अनि पकेट खर्च निकाल्ने, संस्थालाई फङ्सन गराउने काम गर्थ्यो। अहिले पनि गर्दैछ। अहिले त बजेट धेरै करोडको माथि पुऱ्याएको छ, किनभने राईहरूलाई छक्काएर राई हुँ भनेर, बाहिङ पनि राई हो, हामी पनि राई हो भनेर चाहिँ सहयोग गरेर जग्गा किन्ने, एम्बुलेन्स किन्ने होइन, भवन बनाउने भनेर चाहिँ उहाँहरूले चाहिँ पैसा उठाएर अहिले चाहिँ खेल राम्रै होला। त्यस्तो गरेर उहाँहरूले चाहिँ फेरि अरू देशबाट या त कोही संस्थाबाट सहयोग बढाए। अनि यस्तो यस्तो काम गर्दै गरेको पनि हाम्रो जातिहरू हुन्छ। यसमा लोभमा नपर्नु होला। उहाँहरूले चाहिँ केही अब मुलुखिमले कोही पनि संस्थामा चाहिँ आफ्नो संस्कार के हो होइन, संस्कृति के हो भन्ने छैन। जो हामी बाहिङ राईले गर्छौँ त्यसको भिडियो रेकर्ड गर्यो अनि 1-2 वर्षमा चाहिँ बाहिङको हो भनेर देखायो। त्यही गर्दा धीरेन सुस्ताले 3 दिनको मेरो घरमा म हौसिली गराएको मेरो बुवा, अनि उहाँलाई म प्रश्न पनि गरिरहेको छु, किन चाहिँ भन्दैन, हाम्रो हौसिली गर्दाको त्यो भिडियो र फोटोहरू राखिरहेछ। मिन्चा भनेको चाहिँ हाम्रो आइमाईलाई भन्छ, आइमाई सिली गर्ने हाम्रो मिन्चाहरू हङ्सेको सिलीमा भनेर चाहिँ उनले कान्तिपुरको पत्रकार महाशय हाम्रो प्रमुखज्यूलाई भन्दछु, बुझी नबुझी राम्रोसँग नबुझिकन कोही पनि पत्र त्यसो न्युज पेपर नछाप्नु होला। तपाईँले कमाएको इज्जत, तपाईँले कमाएको सम्पत्ति कोही मतलब हुँदैन। तपाईँको सन्तानमा तपाईँलाई दाग लाग्छ। म त्यस कारण म कान्तिपुरको हाम्रो प्रमुखलाई भन्न चाहन्छु, तपाईँले पालेको त्यो बाख्राहरूलाई सम्झाउनु होला। अनि बाख्रा बाख्री भन्छु सिधै, 10 क्लास पढ्यो, 11 क्लास पढ्यो, ल बास यो पढ्यो ऊ पढ्यो भन्यो, पत्रकारिता भने पत्रकारिता पत्रकारिता चौथो अङ्ग हो भने चौथो अङ्गको तरिकाले गर्नुपर्छ। जानी नजानी त्यो नबुझिकन एउटा थर र एउटा जातको संस्कारलाई चाहिँ अर्को थरमा लगेर निकालिदिने। तपाईँले त एक के भन्छ उसमा पत्रमा छापेर निकाल्नुभयो, तर हजारौँ पत्र तपाईँले छरिदिनु भयो होइन। त्यो छरेको कारण त्यो अब सामाजिक सञ्जालमा गर्यो अनि करोडौँको मान्छेले हेऱ्यो। त्यो भ्रम गर्ने बानी नगर्नु होला। त्यसकारण अरू पनि छ तिनीहरूले त्यस्तो गर्ने पत्रकारहरू, युट्युबरहरू, पैसा कमाउनुहोस्, इज्जतले कमाउनुहोस्, खानुहोस्, दुई पैसामा खुसी हुनुहोस्, अर्काको खुट्टामा हिँडेर कहिले पनि नगर्नु होला। अनि त्यसैमा पत्रिकामा लेखेको छ, रेणुका बाहिङ लेखेको छ। म पहिलाचोटि उहाँको फोटो देखेको अनि मैले फेसमा पनि सर्च गरेर मैले लाएको छु, म छोड्नेवाला छैन। उनीहरूले चाहिँ साइबर क्राइम लाउँछु भन्दा नि पहिला उनीहरूले गल्ती गरेको साइबर क्राइम चाहिँ तिनीहरूको बाउले लगाइदिन्छ, तिनीहरूको बाउले सिकाएको छ, आमाले सिकाएको, अर्काको जातको अर्का थरीको भाषा संस्कार संस्कृतिलाई चाहिँ छापेर हाम्रो भन्ने गर्नुलाई रेणुका बाहिङ राई चाहे राई हुनुहुन्छ या त के भन्छ सूचीकरण हो। तपाईँले आफ्नो बाउ आमालाई सोध्नुहोला, आफ्नो माइतीहरूलाई सोध्नुहोला, माइती होला पक्का पनि। तपाईँ जस्तो गद्दर तपाईँको फोटो लाउनु किन लाउनुलाई, धीरेन सुस्तोचाले किन लाएन? यो धीरेन सुस्तोचाले खिचेको फोटो मलाई एक एक मलाई थाहा छ, सबै 3 दिनको फोटो रात दिन मेरो बिस्तारामै सुताएर मैले चाहिँ गराएको। त्यतिखेर उहाँले भिडियो कोही पनि युट्युबमा या त सामाजिक सञ्जालमा ननिकालेको कारण मैले त्यतिखेर भाइ धीरेन सुस्तोचा ठिक छ, तपाईँ हामी एउटै हो, तर यो भिडियो लिक गर्नुहुन्छ भने, लगाउनुहुन्छ भने बायुङ राई मतलब बायुङ राईको नाममा निकाल्नु होला, नभएदेखि तपाईँलाई म छोड्नेवाला छु भनेर मेरो घरमै मेरो बिस्तारमा भनेको मान्छे हो त्यो। अहिले फुलफुल गर्दैछ धीरेन सुस्तोचा भाइ, तपाईँ आफ्नो सन्तानलाई हेर्नुहोला, तपाईँले गल्ती गरेको गरेको छ मुलुखिम गर्नुभयो होइन, तपाईँले मात्रै गरेको होइन, तपाईँको कार्य समिति तपाईँले कति झुट गर्नुभएको छ संसारलाई थाहा पाइसकेको छ। तपाईँको जुन दिन संस्थाले हामी बायुङ मात्रै कसरी हो बाहिङ मात्रै लेख्नुपर्छ है, राई होइन है भनेर भन्नुभयो नि, मैले भनिरहेको छु 1% चाहिँ तपाईँको संस्थामा तपाईँकै आफन्त रहनुहुन्छ होला, नत्र बिल्कुल छैन। किनभने धरानमा मैले एक एक घर गरेर मैले सोधिसकेँ है, अचानक मैले सम्पर्क गरेर पनि सोधिसकेँ, हामी त बायुङ राई हो भने त बायुङ राई हो भने कहीँ संस्था सङ्गठन हुन्छ सङ्गठनमा, अन्त थुङ कहाँ होइन देउरालीमा भन्नुहुन्छ, कोही कोही माथि 13 नम्बरमा होइन गप्सिचाल कार्यमा कार्य समितिमा, अनि फेरि उहाँ त राई होइन त बाहिङ हो भने होइन, हामी त बायुङ बाहिङ एउटै हो, राई नै हौँ त्यही भन्छ त उहाँ। यस्तो भ्रममा छन्, किनभने उहाँहरूले सामाजिक सञ्जाल हेरेको छैन, बुझेको छैन। त्यसकारण अधुरोमा तपाईँले रुमालिरहेको छ, बुझ्दै जाने समय लाग्छ। ठिक छ, गल्ती छ, गल्तीलाई सिधा गर्नु टाइम लाग्छ, किनभने भ्रममा हुनुहुन्छ। म पनि भोलिको दिनमा कहीँ चुम्निखिमको हाम्रो संस्थाहरूले कहीँ यस्तो त गर्दैन कि गडबड भन्ने मलाई पनि डाउटफुल हुन्छ, किनभने हामी त पहिल्यै घिसीपिटी धोका खाएको व्यक्तित्व हुनुहुन्छ। त्यसै कारणले नै अहिले हाम्रो बायुङ राईहरू तराईमा मेन चाहिँ तराईमा सदस्य न उता जाने न यता आउने, दोधारमा छु। राई भन्छन्, उता पनि राई भन्छन्, यता पनि राई भन्छन्, कुन चाहिँ राई हो? यस्तो प्रश्नहरू धेरै उब्जाइ हुँदैछ। त्यसलाई चाहिँ हामीले सम्झाउनु धेरै समय लाग्छ। हामी राई नै हुन्छ भने तपाईँ यो हो भन्ने, हामी बायुङ चाहिँ राई हो, बाहिङ चाहिँ नन राई हो भनेर चाहिँ भन्दाखेरि उहाँले बुझ्नु हुँदैन। भिडियो गर्दै गर्दै लाइभ गर्दै म तपाईँहरूले सबैले जानकारी गर्दै, किनभने आज चाहिँ सामाजिक सञ्जालमा हाम्रो बायुङ राई दाजुभाइको अलिक बिडे भिपी के ए चल्छ यत्तिकै चल्छ भन्ने, तपाईँ हामीले चाहिँ संस्कार के चाहिँ सिकायौँ होला हौ? अब हाम्रो तिन चुला पुज्ने नै छोड्यौँ भने, नक्सा नै थाहा छैन भने, अनि यदि थान मात्रै राखौँ न, थान मात्रै हामीले रेन्चाउँ न, होइन? ल एक पाला लाग्यो तपाईँहरूले कति समय लाग्यो, यो एक सर्ट हो। मैले धेरै कुराहरू तपाईँहरूलाई जानकारी गर्दै यो सिलीको लाइफमा चाहिँ मैले बोलेँ। तपाईँहरूलाई मन दुख्यो, दुख्नु पनि पर्छ, किनभने तपाईँको यस्तो समय एक हप्ता दिएको छु। यो अब फ्री समय, हाम्रो खाली समय त्यत्तिकै नपाएर आएको होइन, हामीले मजबुरी यहाँ बोलाएको छौँ। यहाँ जो चाहिँ हामी बायुङ राई को छोरी अर्को थरीको राईसँग, चामलिङसँग, थुलुङसँग उहाँले चाहिँ आफ्नो कर्मघर बनाइसक्नु भएको हाम्रो छोरी चेलीहरू पनि यहाँ सिलिसिङ्नु आएको छ, माइतीको सम्मान गर्छ भनेर। अनि यस्तो यस्तो सोचेर आउनुहुन्छ। तपाईँ हामीले चाहिँ आफ्नो संस्कार गर्न पनि आफू पनि नआउने, छोराछोरी पनि नआउने। कस्तो छोराछोरी मान्दैन हौ, आजभोलि यस्तै छोराछोरी पनि ल्याउनु न, एक दिन न एक दिन उफ्रिन्छन्, पानी हुन्छ, चिना पर्ची हुन्छ, नातागोता चिना पर्ची हुन्छ। कोठा बसेर वाइफाई नेट चलाएरै मात्रै त बसेर जिन्दगी के भन्छ पैसा कमाएर त भएन, होइन? म को भन्ने थाहा छैन भने म को हुँ, म के हुँ भन्ने उहाँले थाहा छैन भने केही मतलब छैन। त्यसकारण कोसिस गर्नु भनेको। अब शनिबारको दिन पनि हामी हुँदैन होला जस्तो छ, किनभने हामी रेकर्डिङलाई बोलाइरहेको छ धरानमा। त्यो चाहिँ हाम्रो सिलीको रेकर्डिङ, भिडियो रेकर्डिङ गर्नुको लागि बोलाएको छ। त्यसमा के हुन्छ, अब बोलायो भने जाने हो, नबोलायो भने प्र्याक्टिस गर्ने हो। त्यहाँदेखि फेरि हाम्रो यो बायङराई नै जो लेसाहिनको दाजुभाइहरूले 20 गते यहीँ आएर सल्लाह गर्ने पनि सूचना पाइरहेको छु। उहाँहरूलाई पहिल्यै भनेको छु, आउनुहोस्, नाच्नुपर्छ। सोलुको पारा, ओखलढुङ्गाको पूर्व पश्चिमको पारा सबै नाच्नुपर्छ, हाम्रै हो होइन, त्यसलाई कोही असर पर्दैन भनेको। तर खै के चित्त बुझेन, चित्त नबुझेर यस्तो मौका अर्को साल हुँदैन। अर्को साल हामी अगाडि बढ्छौँ भने तपाईँलाई फेरि कसरी लिनु अप्ठ्यारो पर्छ, किनभने यो सिली यतिमै रहने होइन छैन नि त। हामी बेसिकली सुरु गर्दैछौँ, अब अगाडि बढ्ने हो। अहिले त अब यहाँ अब घरको सिली, आशीर्वाद दिने सिलीहरू, शुभ विवाहको सिलीहरू, दौलकुम होइन, केटाको घरमा हामी दौलकुम गर्छौँ भन्छ। भित्र चाहिँ हाम्रो सह भित्राउने पनि भन्छ होइन, जी सिली भन्छौँ, सह भित्राउने भन्छौँ होइन। केटाको घरमा बेहुली आउँछ, बेहुली चाहिँ भित्र आएर हामी चाहिँ स्वागत जस्तै गरेर उहाँ चाहिँ एउटा सम्मान गर्ने सिली हुन्छ, त्यो अलगै हुन्छ। अनि हङसिलीमा अलगै, हङसिलीमा दुईटा सिली हुन्छ। त्यस कारण अगाडि बढ्नुपर्छ, हामी यतिमै रहेर त भएन। यो हाम्रो दौलकुमको गीत हामी हिजो हेरेको, जो हाम्रो सिली छ, मिन्चा सिली भन्छ, मौसमी सिली, ऊको लागि हामी एक सरो पुरा कम्प्लिट नाच मतलब नृत्य गर्दाखेरि त्यो हामीले लेखेको रेकर्डिङ गरेको गीत हामी चाहिँ यसो फर्मुला मात्रै हामी बेसिकली मात्रै गरेको थियौँ रेकर्डिङ, किनभने जति लामो गऱ्यो जति टाइम लाग्छ त्यति नै रेकर्डिङ अफिसले चार्ज लिने हो, पैसा लिने हो। त्यस कारण लामो समय जति लाग्छ त्यति चार्ज लिने हो। त्यस कारण हामीले चाहिँ 3 मिनटभित्र चाहिँ क्लोज गर्ने हिसाबले त्यो गीत बनाएको थियौँ। त्यो गीत 5 पटक गीत गाउँदा मात्रै हाम्रो मिन्चा सिली हिजो सक्यो। 5 पटक मतलब रिपिट गरेर एक पटक सक्यौँ गीत, फेरि अर्को पटक 5 पटक गीत गाएर मात्रै हाम्रो मिन्चा सिली मतलब महिलाले नाच्ने सिली एक पार्ट सक्यो। त्यस कारण गीत पनि हामीले प्लस गर्नुपर्नेछ यदि ग्राउन्डमा चाहिँ हामी प्रदर्शन गर्ने नाच्ने हो भने। नभए त्यही गीतलाई दोहोऱ्याएको दोहोऱ्याएको हुन्छ, मान्छेले पनि सोच्छन् यिनीहरू गीतै यति रहेछ, अरू त जान्दैन भने छ थुप्रै। तर त्यो चाहिँ हामीले भिडियो रेकर्डिङ गर्दाखेरि कम खर्च होस्, हाम्रो लय र हाम्रो संस्कार चाहिँ नहराओस् भन्ने हिसाबले गरेको। त्यो पैसा धेरै लाग्छ, त्यो गर्ने गराउने मान्छेले पहिले पैसा तिर्नुपर्छ। त्यस कारण हामीले छोटो गीत बनाएको, अन्यथा नसम्झनु होला, त्यो यति नै रहेछ जानेको भने थुप्रै छ। पहिला चाहिँ म फेसबुकमा लगाएको थिएँ, त्यो चाहिँ फेरि कस्तो थियो भने हङसेक्रो सिलीको अनि शुभ विवाहको, शुभ विवाह चाहिँ हामी पुङलाम भन्छौँ। पुङलामको बेहुलालाई हामी लालुखा भन्छौँ, बेहुलीलाई लालुमी भन्छौँ। बेहुला पुङलामको लालुखा लालुमीको गर्दाखेरि चाहिँ हामीले दोलोकुम गर्नुपर्छ। त्यो दोलोकुम पनि लगाइदिनुहोस्, मिक्स गर्नुहोस्, अनि हङसेक्रो सिलीको पनि दुइटै मिसाएर दिनु न भनेर हामीले चाहिँ त्यो मैले चाहिँ पहिले मैले फेसबुकमा लगाएको थिएँ लेखेर, त्यसलाई चाहिँ रिजेक्ट गरिदियो, किनभने मैले 3 तरिकाले नै त्यहाँ लेखेको थिएँ। त्यसमा हाम्रो थान रेन्चाउने, नाक लगाउने थान रेन्चाउने, हङसिलीमा थान पनि रेन्चाउँछ, त्यसमा अब झरजसी लाउनुपर्छ, त्यो लेखेको थिएँ। त्यसलाई रिजेक्ट गरेर चाहिँ हामी फेरि अर्को सिधा हङसिली मात्रै लगाएको र हामीले चाहिँ दौलकुम गीत गाएको हो। ल हजुर, तपाईँहरूले अब को कसले कमेन्ट के के लेख्नु भएको छ, म चाहिँ हेर्नु पाएको छैन है हजुर। अरूले हेर्छन् र मलाई भन्छन्, पापा काइँला यस्तो यस्तो कमेन्ट लेखेको थियो, मानिमा लय भएन रे भने। मानिमा मिन्स हाम्रो झ्याम्टालाई चाहिँ मानिमा या त ग्रो भन्छौँ हाम्रो बायुङ राईको मातृभाषामा। अनि मुद्दुमीमा पनि ग्रो भन्छौँ। अनि मुद्दुमीमा चाहिँ फेरि हाम्रो अर्कै दुईटा, तिन चारवटा नाम छ। विशाल बायुङ राई, हजुर, हेलो, हेलो, हो, हो, हजुर, यो लेख्नु भएको रहेछ। हौ, हौ, धन्यवाद, धन्यवाद। सुभा थुलुङ बायुङ राई, हजुर, सेवा नमस्कार सबैलाई। अर्जुन राई, हजुर, अर्जुन कान्छा भतिजलाई पाचोदुम है गए, पाचोदुम। अब यिनीके मेम अब चुलादी चले पाचो पर्ने, पापालाई म तमे निवारेगा। अब मेके इक्के त्याल्दिमे हप्पेलाई पाचोदुम। निके चित्र दाजुके पाक्ताको नुता। आम चाहिँ आके पासुमामी, आनिके कार्की निमा हो, कार्की निमा किलुवा पिक्सोमामी, भन्जे पासुमामी, पाक्ताको नाङ्गा। फेरि आनिके कान्छा, के भन्छ, तामी, निक्सी तावा, कङ तामी। तामीके चाहिँ फेरि राईसँगै बिहा पाक्ताको, बिहा धम एकदम चुलादिङ पिक्सोमा पाक्ताको। मेत्तिकेदिङ आम ज्वाइँ यो लोकसेवादेखिङ फेरि आम ताम चाहिँ यो कङ पदिया हाकिमगा सिलेक्सन दुम्ता, लोकसेवादि पास दुम्ता, मेत्तिकेदिङा एके नोकरी पासोमामे, अनि आनिके तावा जा कङ गिक्ता, पापा मामाके चुलादि पिक्से भन्जे पासोमामी मखम, के भन्छ, शुभ कार्य दुम्ता। अनि मेत्तिके लगत्तै फेरि दुईटा निक्सी तावा अनि कान्छा चाहिँ तावा फ्रान्स आर्मीदि लाता, फ्रान्स आर्मीदि पैसा खप्पिलुङ 11 लाख चोसुमामी लाता, तर मकरे रिमा हो, मकरे यो थाइङा नोकरी हो। आनापिली अब थाइङा दुम चोपा अब मेत्तिकेदिङ लाता। मकरिङ बमे फ्रान्स आर्मीदि। अनि मखम दुम्ता। अनि त्यहाँदेखि फेरि आनिके जेठा तावा। आम चाहिँ फेरि गुदी होआ, जा, मेम दवाके निवा जामा चिज चाहिँ जावा हो तावागे। मखम बक्ता, खिम्दी मारा, जामा, ग्याल्ला, ग्याल्बा, मखमे। अनि मेमे आफसे आफगा ठिक दुम्ता। ngacha चाहिँ, ani ngacha चाहिँ, चित्र दाजुके ani ngacha चाहिँ तावा। मेत्तिकेदिङ ठिक दुम्ता, आनापिली खिमदिङ बमे, आनिके घर व्यवहार दुम्ता, मतलब पुङलाम दुम्ता, अनि आनिके तावा गिक्ता, अनि मखदुम सोमामी फापे फापे दुम्ता, अनि फ्रान्स आर्मीदि लातामे कान्छाकै बिहा एमपाली पानाव, तर मेके जाका चाहिँ लो मादुवा कदिङ संस्कार मादुवा गु चाहिँ जन्ती लात्ती कदिङ मकरे, अनि बुढीके, मतलब चाइमीके, एके चाइमीके, अनि माइतीदिङ मकरेङ गु हप्पेले मोसो गक्तिम। अब इके संस्कार मा पादा अनि दामे मख लुगा गनिङ पानी जसके पानी दासो गक्ति कि गक्तमे गु। मखमामी दुम्ता, घरिमा दुम्ता, अब मेत्तिकेदिङा ओखलढुङ्गादि रासोमामी इके द्याल्दि नाक्ले पानाना, हतिला इनिके पापा कान्छाकेदि, टाउके बाउकेदि दायाको, अनि टाउके केदि, दाजुकेदि, के भन्छ, ताम बक्ता, तामदिङ आगोले वन ताउमेगु। एकदम भिडियो कोतानी होला, लाइभ होला, के भन्छ, गु पिक्ताउ मक्ता, माकोनी अझै भयो मेम भिडियो। मेम अब कार्की निमा वादेलमीलाई आगोलङ ओ ताउ हप्पेलाई द्याल्दि मुरुलाई मोसोमामी, सहमति लासोमामी, मेम काम पाना। मेत्तिकेदिङा हप्पेङ नु, मेम अब वादेलमीमी हप्पेङ पासे, बोसे, मेसोसे, हप्पेङ किवा, बावा, हप्पेङ पावा, हामी मेत्तिकेदिङा अप्ठ्यारो दुम तावा तामी छेउदिता। मखम अलग्गै पायाता। मेत्तिके मेम भन्जे पाक्ताको मखम ब। अनि यिनीकै मकटिङ मेत्तिखेरङा यिनी पापालाई, दाजुलाई, अनि हिला सुनि बाउलाई, सुनिताको, अनि कृष्ण कान्छाको बहिनी सिर्जनाको कुरा त्यो सिर्जनाको राम्रै भयो, त्यहाँदेखि बिहा दुरान फर्काए। अनि मेमे पाचोदुम दासो म तमिमे यिनी पापा त मारा हो मारा हो भन्ने हाँस्नुहुन्छ। तर हुन्छ त्यो गऱ्यो भने, तर केटाहरूले आँट्नु पर्यो। गनी रहने कनी सल्लाह पार्ने केटाहरूलाई म चाहिँ मखम पाएर मार्पा म चोदुम मेम है कान्छ मेखान दिल्ला फेरि इकेदा लाला फेरि तावा तामीके समय दि फेरि प्रब्लम दिम मेमे हो शर्मा। हजुर दिदी नेपाल राजधानी कि युके भन्यो सेवा सेवा दिदी शर्मा दिदी ल है। एक एक गुको हङ सेक्रो सिली चाहिँ तालिम पाखुङ बक्का अकिङ हिन्दिङ आना चाहिँ पाँचौँ दिन त हो, शनिबारसम्म पाका होला। मेट्रिक दिन फेरि स्थगित दिउँ होला। अनि धरानदी ला सिली मथा लाका होला। अनि इटरकी मेम योजना भयो यो संस्थागतमा रदिके आता हजुर 32 लोहे सल अब गुको के पाक्ता मा इसेला केटा साह्रै इके सिलिदारीमा बक्ता विक्रम भाइ साहब है। हाम्रो संस्कार चाहिँ हङसेक्रो सिली बाइमुराईको त्यो चाहिँ हामी प्रशिक्षण एक हप्ताको लागि यहाँ चलाएको थियौँ। मेरै घरमा गएको साल पनि मेरो घरमा गरेको थियो, तर त्यस्तै परिस्थिति परेर एक दिन मात्रै भएको थियो। तर काठमाडौँमा गएर हामी प्रशिक्षण गरेर लिएर प्रशिक्षण लिएर चाहिँ हामी फेरि काठमाडौँ टुरी खेलमा हामी प्रदर्शन गरेका थियौँ गएको साल जेठ 26 गते। त्यस्तो चाहिँ साथीहरू मेरो कथन लामो भयो किनभने मेरो दुःख लाग्यो क्या धेरै। मान्छे हामीले नबुझ्ने यस्तो हामीले आफ्नो व्यक्तिगत खर्च गर्दै संस्था त खर्च गरेको छैन, हामी संस्थाको पैसा एक पैसा हामी चलाएको छैन। हामी व्यक्ति हामी मिलेर हाम्रो व्यक्तिले हामीले हाम्रो लागि हाम्रै सन्तानको लागि भनेर हामी खर्च उठाएर गरिरहेको छौँ, तैपनि बुझ्नुहुन्न हाम्रो मान्छेहरू। अब हामी एक हप्तापछि फेरि हामी पनि आउनु थियो, समय पाएन, फेरि आउला भनेर फेरि मौका मिल्नु पर्यो नि त। त्यो हो त्यहाँदेखि भएको बेलामा हामीले त्यसकारण हाम्रो मात्रै भनेको होइन, सबैलाई त्यही भन्छु, मौका मिल्यो सबै जाने हो गर्ने हो, फेरि फेरि मौका फर्किँदैन। समय के हो रोक्नेवाला छैन, अगाडि बढेको बढेको हुन्छ। गर्मी चाहिँ टङटलै छ, हिजोभन्दा अलिकति ठिक छ, हावा समयमा आयो। हिजो चाहिँ झन्डै 2 बजीतिर मात्रै हावा अलिअलि आयो। अस्ति दिन पानी परेको कारणले गर्मी अलिकति बढ्यो झ्याट्टै, तर त्यति साह्रो लड्लाई भन्ने चाहिँ छैन। माथि चाहिँ घाम लागेर पाल टाँगेको आज पाल छाया आउनु आँट्यो। अब पश्चिम घाम भएपछि छाया आउँछ, त्यहाँनिर चाहिँ ढुक्क हुन्छ। गौमाया हजुर, गौमाया दिदी हुनुहुन्छ, म काटेर हेर्छु है। गौमाया भनेपछि उहाँ पनि हुन्छ कि को अरू हुन्छ पनि। गौमाया हाम्रो राजवीर दाजुको दिदी हुनुहुन्छ कि को हुनुहुन्छ, म हेर्नु पर्ला तपाईँहरूलाई। अरू ल बिदाले एकछिन एकछिन साथीहरू आराम गर्छ। यहाँ चाहिँ अब यसो प्र्याक्टिस गर्दै हुनुहुन्छ, एक एक रूपमा चाहिँ गरेको छैन। उहाँ चाहिँ हाम्रो प्रशिक्षक चाहिँ उहाँ हाम्रो राज बायुङ राई नै हुनुहुन्छ। उहाँ चाहिँ नेपाल आर्मीको सुब्दार मेजर हर्नेली कप्तान, गएको मङ्सिरमा रिटायर आउनु भएको। आउने बित्तिकै उहाँलाई चाहिँ घाँटीमा पक्रेर चाहिँ कार्य समिति अध्यक्ष इटहरीको चाहिँ राखिराखेको छु। अनि उहाँलाई चाहिँ मैले त अब मुलुकीमा धेरै दुःख पाएँ, अब मुलुकीमा जो भएको छ मलाई सबै एक एक थाहा छ। त्यसकारण अब उहाँलाई गाडी घुम्दा है
एकैछिन उहाँलाई चरालाई खुलाएर आउनु पर्छ। यहाँबाट त भिड छ कि के हो?
उता गाडी हटाउनु ल ल हुन्छ।